सुगन्ध जस्तो लाग्छ मलाई। यत्रा धेरै चिजहरू कहाँबाट ल्याएर दिन्छ भन्ने तपाईँलाई लाग्न सक्छ। आउनुहोस् अब प्रमाणसहित केही कुराहरू दोहोऱ्याएर हेरौँ। सबभन्दा पहिले माइनिङ कम्पनी रहेछ नि, अघि न्युजमा सुन्दै थियौँ हामीले। हो, अझै नयाँ माइनिङ कम्पनीहरू आउँदैछन्, हामी आबद्ध भएका साथीहरूलाई सुनाउँछौँ। त्यसै गरेर यिनीहरू मल्टी बिलियनियरले चलाएका मल्टी बिलियन डलरका कम्पनी भएकोले गर्दा मार्केट मेकिङ गर्ने, इनोभेटिभ प्रोजेक्टमा लगानी गर्ने, स्ट्याकिङ र इन्क्युबेसन गर्ने, लिस्टिङ र एक्सचेन्ज फीबाट कमाउने अनि एन्जल इन्भेस्टिङ गरेर कमाउँछन्। यो सबै टेक्निकल वर्ड सुन्दै नसुनेका वर्ड बुझ्न गाह्रो भयो भने सजिलो भाषामा बुझौँ है त। 300 भन्दा बढी कम्पनीको इकोसिस्टम यिनीहरूसँग छ। त्यो कम्पनीमा हाम्रो पैसा गएर लाग्छ र त्यहाँबाट कमाएर ल्याएर हामीलाई चाहिँ 3 गुणा मात्रै दिने हो। किन 3 गुणा मात्रै दिने हो भनेको भने हामी सुरु सुरुमा आउने मान्छेहरूबाटै लगेको पैसाबाट पनि यिनीहरूले 200 गुणासम्म कमाएका सप्रमाण हामीले देखेका छौँ। त्यस्तै गरेर कम्पनीको अलरेडी इक्विटी पोर्टफोलियो ओभर 10 बिलियन डलरको छ र कम्पनीले टर्म्स एन्ड कन्डिसनमा के पनि भनेर लेखिसकेको छ भने हामीले यो 10 बिलियनको इक्विटी पोर्टफोलियोबाट कुनै दिन घाटा भएछ, कुनै बेलामा घाटा भएछ भने हामी 100 मिलियन लिक्विडेट गरेर पनि पे गर्छौँ भनेर लेखेको छ भने यो इन्स्ट्यान्ट लिक्विडेट गर्न मिल्ने चिज हो। इक्विटी पोर्टफोलियो भने एसेट्स पोर्टफोलियो चाहिँ त्यो बेच्न ओर्नलाई विभिन्न प्रोसेस लाग्छ। इक्विटी पोर्टफोलियो इन्स्ट्यान्टली बेच्न मिल्छ नि त। यो कोइन हो, कुनै कोइनहरू चाहिँ जस्तै ट्रोन अनि त्यस्तै गरेर एमएजगो लगायतका यो 300 भरिको इकोसिस्टमको कुरा हो। त्यति मात्रै नभएर कम्पनीले समय सान्दर्भिक चल्दै जानुपर्छ भनेर सस्टेनेबिलिटी मोडलको लागि बनाएको डिफाई भन्ने इकोसिस्टम आधीभन्दा धेरै त फङ्सनल छ। Hyper pay, hyperfin, hyper BC, hyper exchange, hyper mining, hyper DAO, मार्समलहरू आउन आँटेका hyper news, hyper show, hyper talk पनि इन्ट्रेस्टिङ खालका छन्। आज हाइपर बिसीको कुरा गरौँ। हाइपर बिसी भनेको हाइपर ब्याङ्क कार्ड भनेको हो। यो चाहिँ अहिलेसम्मको लागि वर्ल्डकै एक मात्र $50,000 पर डे खर्च गर्ने क्यापेसिटीको ब्याङ्क कार्ड हो, जुन कार्ड चाहिँ वर्ल्डका 50 मिलियन जुन देशमा पुगेर कार्ड छिरायो त्यहीको पैसा झिक्ने त नर्मल कुरा भयो। यस्तो किसिमका चिजहरू देखेपछि तपाईँलाई पनि वाउ, कुल, इन्ट्रेस्टिङ भन्ने लाग्यो भने अब बल्ल कुरा आउँछ, यत्रो मेगा प्रोजेक्टको यत्रो प्रमाणसहित देखेपछि अगाडि कसरी बढ्ने भन्दा जम्मा 300 डलरबाट अगाडि बढ्न सकिन्छ। 300, 500, 1000 कतिबाट अगाडि बढ्न चाहनुहुन्छ योबाट अगाडि बढ्न सकिन्छ। अगाडि बढेर पाउने कुरा के छन् अहिले त्यो भनौँला, तर प्राय जसो साथीहरू 300बाट अगाडि बढ्नुहुन्छ। जब मङ्गलबार र शनिबारका ती वर्ल्ड क्लासका ट्रेनिङ एटेन्ड गर्नुहुन्छ नि, सिधै $10,000को प्याकेज बाई गर्नुहुन्छ। किन? यहाँभित्र एउटा flexibility of power of compounding छ, त्यसको ढोका खोल्नलाई। केही साथीहरूले त 25,000, 50,000, इभन 1 लाख डलरको पनि प्याकेज बाई गरिसक्नु भएको छ। किन? यो कम्पनीको ट्रस्ट, गुडविल र क्रेडिबिलिटीलाई हेरेर। यो जान आएको कम्पनी होइन, केही गर्न आएको कम्पनी हो, यो हामीले बुझेका छौँ। तपाईँ पनि आउनुहोस्, 300बाट पनि ती सम्पूर्ण कुरा बुझ्न सकिन्छ। अब अगाडि तपाईँले पाउने क्रिप्टो र ब्लकचेन एजुकेसन हो, त्यो 300को प्याकेजले पनि 3 गुणा प्रफिट सेयरिङ सिस्टममा भाग लिन पाउने हो र बेला बेलामा दिने सित्तैका, बेला बेलामा दिने सस्तो र अन्तिममा दिने आइपिओ चाहिँ त्योभन्दा बढी फाइदाकारक हुने गर्छन्। अब यो भन्दै गर्दा तपाईँले यहाँनिर भित्र एक्सेलरेटेड रिवार्ड पनि पाउनुहुन्छ, कम्युनिटी रिवार्ड, भिआइपी रिवार्ड र ग्लोबल रिवार्डको नाममा। यहाँ बुझ्नुपर्ने कुरा पनि छ, यो एक्सेलरेटेड रिवार्ड भनेको चाहिँ अप्सनल हो, नगरे पनि हुन्छ, तपाईँले गर्नै पर्छ भनेर काहीँ पनि लेखेको छैन। नगरे पनि 3 गुणा पाउनुहुन्छ, त्यो रिफरल कसैले गरे पनि 3 गुणा पाउनुहुन्छ। त्यसो भए किन गर्ने त भन्ने लाग्दैछ भने एक्सेलरेटेड भन्ने अघि वर्ड थियो नि, तपाईँले बाइकको एक्सेलरेटर घुमाउनु भयो, गाडीको एक्सेलरेटर थिच्नुभयो भने के हुन्छ, छिटो कुद्छ। त्यस्तै यो 3 गुणा छिटो पाइन्छ यदि तपाईँले कसैलाई मार्केटिङ गरेको खण्डमा। कसैले मार्केटिङ गरेन, कसैलाई भनेर अरूलाई रिफर गरेन भने 20 महिना अथवा 600 दिनमा त्यही 3 गुणा पाइन्छ। ढिलो पाउने र छिटो पाउने त्यति अन्तर हो, पाउने चाहिँ 3 गुणा हो। यहाँ बुझ्नुपर्ने पनि केही कुरा छन् है। तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो बोन्ड एग्रिमेन्ट भएकोले गर्दा बिचमा क्यान्सल, रिटर्न र रिफन्ड हुँदैन। त्यसैले कृपया आमाको दबाई गर्ने पैसा, छोराको ट्युसन फी तिर्ने पैसा, घरको भाडा तिर्ने पैसा, यस्ता इमर्जेन्सीमा चाहिने पैसा लिएर चाहिँ बरु नआउनु होला। यो हाम्रो खबरदारी हो। ए रोशनजी, यति त हामीले पनि बुझेका छौँ यार, त्यस्तै इमर्जेन्सीको पैसा लिएर त को आउँछ, बुझेर आएका छौँ भन्नुहुन्छ भने हो, 6 महिना चान्चुनमा तपाईँको साउ रिटर्न हुने गरी बुझेर आउनु भएको छ भने 6 महिनामा तपाईँले हालेको 1000को साउ पुँजी झिकिसकेपछि अब उब्रेको पैसालाई त्यहीँनिर रिन्यू र रिबाई गर्न थाल्नुभयो भने it opens the door of power of compounding. फेरि कम्पाउन्डिङको कुरा आयो, के रहेछ कम्पाउन्डिङ, एकचोटि अब त बुझ्नै पर्ने हुन्छ।
अल्बर्ट आइन्स्टाइनले भनेअनुसार यो आठौँ आश्चर्य हो। जसले कुरो बुझ्छ त्यसले यहाँबाट पैसा कमाउँछ, जसले कुरो बुझेन पत्याउँदैन। त्यो चाहिँ मैले भनेको, आइन्स्टाइनले चाहिँ तिरेर बस्छ भन्छन्। यहाँ तिर्ने र नपत्याउने कुरा नगरौँ, बुझ्ने र कमाउनेतिर चाहिँ लागौँ। आउनुहोस्, 1000लाई 1 वर्ष कम्पाउन्डिङ गर्ने भने 4000 चान्चुन हुन्छ, 2 वर्ष कम्पाउन्डिङ गर्ने भने 27,000 चान्चुन हुन्छ। अब भन्नुहोस् त, 1000लाई चाहिँ 3-4 वर्षभित्रमा 27,000 बनाउन सकिन्छ आफूले झिँगो नमारी सिन्को नमाचिकन भने यो आठौँ आश्चर्य नभए के हो त? त्यस्तै गरेर अगाडि बढेर 5000 को 25,000 हुन्छ, 10,000 को 30,000 भने 51,000 हुन्छ। हो, यही हो एन्टरप्रेन्योरले भनेको, पैसालाई काममा लगाउन सकिन्छ भनेकै यही हो। तपाईँले केही नगर्दा पनि पैसाले काम गरेर यो कमाएको हो। यसैले बुझ्नुपर्ने कुरा छ। तर त्यति गर्दा पनि केही साथीहरूलाई यो भर लाग्दैन, पत्यार लाग्दैन। त्यसैले गर्दाखेरि यहाँनिर म एउटा भनाइ पढ्छु, हामी नङ्ग्री पाखुरी खियाउने बानी भएका, के अरे ज्यानमा पसिना निक्लेर कमाएको पैसा मात्रै पैसा हो भन्ने सोचाइ भएका मान्छेलाई यो पत्याउन गाह्रो हुन्छ। त्यसैले एउटा कुरा सुन्नुहोस् अब, if you don't find a way to make money while you sleep then you have to work until you die भन्नाले यदि तपाईँले आफूले काम नगर्दा आफूले सुतेको बेलामा पनि पैसा कमिने बाटोको विकास गर्न सक्नु भएन भने मर्ने अघिल्लो दिनसम्म काम गर्नुपर्छ है भनेको। तपाईँले कस्तो लाग्छ त्यो चाहिँ मलाई थाहा छैन, तर यो महान व्यक्तिले भनेको कुरा, जसको एउटा पनि चिया पसल पनि छैन, ऊ चाहिँ संसारको धनी भयो भने यही पैसालाई काममा लगाएर भएको हो नि त। बुझ्नुपर्ने कुरा यहाँ छ। अझै पनि तपाईँलाई पत्यार लागेन, भर लागेन भने अहिले यङ भएको बेलामा, अहिले दह्रो भएको बेलामा भर नलाग्न सक्छ। तर तपाईँलाई म एक दुईवटा प्रश्न सोध्छु, तपाईँ फलामको मान्छे होइन भने बुढो हुन्छ होला, बिरामी हुन्छ होला, भवितव्य पर्छ काममा अङ्गभङ्ग भएका सुनेका छौँ हामीले। कोरोना जस्ता महामारी आएर जागिर र बिजनेस धाराशायी भएका छन् र ग्लोबल क्राइसिस पनि आउँछ। यो बेलामा तपाईँको विकल्प के छ भनेर सोधेको। अहिले जागिर बन्द गरेर बस्नु परेको होला, अहिले के अरे बिजनेस क्लोज भएको होला, यस्तो अवस्थामा विकल्प के छ? राम्रो विकल्प छ भने कङ्ग्रेचुलेसन, धेरै खुसी लाग्यो। छैन भने यो पनि एउटा उत्तम विकल्प हो। अनि अन्टरप्रेन्योरले जस्तै यसलाई पनि एउटा उत्तम विकल्पको रूपमा सोच्नको लागि सक्नुहुन्छ भनेको हो। अब त्यति भन्दै गर्दा हामीले सेलिङ गर्न चाहिँ आएको छैनौँ। यो कुरा सेलिङमा के हुन्छ, नराम्रा कुरा छन् भने त्यसलाई ढाकछोप गरिन्छ, राम्रा कुरा छन् भने त्यसलाई बढाइ चढाइ गरेर म जस्तो खुइले मान्छेलाई पनि काइँयो बेच्ने कोसिस गरिन्छ। तर सेयरिङमा के हुन्छ, राम्रा पनि भनिदिने नराम्रा पनि भनिदिने। ल है साथीहरू, हामीले बुझेको चाहिँ यति नै हो, चित्त बुझे अगाडि बढ्नुहोस्, चित्त नबुझे हामी त बढिसक्यौँ भन्ने हो। त्यसैले आउनुहोस्, दुइटै कुरा खुलेर गरिदिन्छौँ, चित्त बुझेमा अगाडि बढ्नु होला, नबुझेमा thank you very much त भनिहाल्छौँ। आउनुहोस्, यो एक्सपेरिमेन्टल डिजिटल प्रोडक्टमा आधारित छ, नन एमएलएम गाइजले डिजाइन गरेको कम्पनी भएकोले बिचमा सामान्य चेन्जेस आउन सक्छ, सफ्टवेयरमा बग र ग्लिचेस छन्, अनगोइङ डेभलपमेन्टमा रेक्टिफाई भइरहेछन्, प्रफिट सेयरिङ सिस्टम 3 गुणा पुगेपछि आफै अगाडि बढ्दैन, रिन्यू र रिभाइभ त ठोकेर गर्नै पर्ने हुन्छ भने संसारभरि चल्नुपर्ने भएकोले गभर्मेन्ट कम्प्लेन्समा बस्न केही कुरा डाइरेक्टली हेर्न पाइँदैन। फाइदाको चाहिँ पहाडै छ। आउनुहोस् फाइदाको पहाडको कुरा गरौँ। कम्पनी चलेको 7-7 वर्ष भएको भए तापनि प्रफिट सेयरिङ सिस्टम अर्ली स्टेजमा छ। रिनाउन्ड टेक गाइजरले चलाएको कम्पनी हो अनि मल्टी ट्रिलियन डलरको ट्रेन्डमा आधारित छ। Flexibility of power of compounding यहाँभित्र छ। धेरै कोइन गभर्मेन्टले नै प्रयोग गर्ने तयारी गर्दै गरेकोले गर्दा 100देखि 500 गुणा बढ्ने सम्भावनाका कोइन यहाँभित्र छन् र 300 बिलियन डलरको आइपिओमा भाग लिन पाउनु त सुनमा सुगन्ध जस्तो लाग्छ मलाई। यत्रा राम्रा कुरा छन्, तर मलाई चाहिँ अर्कैतिरको कुरा मनपर्छ। त्यो के भने यस्ता कम्पनीहरू यही मात्रै पहिलो आएको चाहिँ होइन। यस्ता कम्पनी आउँदा तपाईँ र म जस्तै सामान्य मान्छेले एउटा कन्सेप्ट बनाउँछन् अनि त्यो कन्सेप्टलाई झिलिमिली परेको एउटा गिफ्ट प्याकमा ऱ्यापिङ गरेर हामीलाई ल्याएर त्यो सपना बेच्छन्। यो किन भोलि मार्केटमा आयो भने त पनि धनी म पनि धनी भन्छन् होला त भनेर किन्दै गयो किन्दै गयो, उनीहरू चाहिँ धनी हुन्छन्, तर हामीलाई चाहिँ तितो अनुभव चखाएर उनीहरू कता जान्छन् थाहा हुँदैन। तर यो कम्पनी पहिले यिनका मालिकहरू हामीसँग नआइकन मल्टी बिलिनियर बनिसकेका मान्छे हुन्, मल्टी बिलियन डलरका कम्पनी चलाउँछन्, गभर्मेन्टसँग मिलेर काम गरिसकेका छन् र ल्याउनु पर्ने प्रोडक्ट जति ल्याइसकेपछि अन्तिममा गएर पैसा सकिएर बुद्धि सकेर गभर्मेन्टले फन्डिङ दिन छोडेर हामीसँग यो $50 उठाउन आएको होइन कि जस्तो हाम्रो बुझाइ हो। त्यसैले we are pretty much sure this company is going to be the largest ecosystem built around DeFi and cryptocurrency. तपाईँलाई के लाग्छ त्यो थाहा छैन, तर हामीलाई चाहिँ यिनै कारणले यो राम्रो लागेर अगाडि बढ्यौँ। तपाईँ पनि सोचबुझको साथ निर्णय लिएर अगाडि बढ्न आफ्नो इच्छा अनुसार सक्नुहुन्छ। अब अन्तिममा कन्क्लुजन, ढिलो आउने साथीहरूलाई सुरु गर्दा हामी त्यही 300 को हाराहारीमा थियौँ, अहिले 600 को हाराहारीमा छौँ। यी ढिलो आउने साथीहरू सबैजनालाई अनुरोध छ मेरो, एउटा राम्रो कम्पनीको बारेमा सप्रमाण कुरा गऱ्यौँ, वर्ल्डका गभर्मेन्टले ब्याकिङ गरेको, मल्टिबिलियनियरले चलाएको, मल्टिबिलियन डलरका पब्लिकली ट्रेडेड कम्पनी भएको, टप युनिभर्सिटीले रिसर्चको काम गर्ने दर्जनौँ रिसर्चर र कम्प्युटर साइन्टिस्टहरूले ब्याकिङ गरेको यो एउटा मेगा प्रोजेक्ट हो। यसका सप्रमाण अघि कुरा गऱ्यौँ, तपाईँ छुट्नुभयो। अझ अगाडि बढेर यो कम्पनीले चाहिँ पब्लिकली ट्रेडेड कम्पनीहरू बनाएको छ। त्यति मात्रै नभएर यो कम्पनीको चाहिँ 300 भन्दा बढी कम्पनीको इकोसिस्टम छ। त्यति मात्रै नभएर यो कम्पनी चाहिँ गभर्मेन्टले नै ब्याकिङ गरेका धेरै प्रमाणसहित हेऱ्यौँ। अब यति गरिसकेपछि हामीले नै के भनेका थियौँ भनेदेखि इन्टरनेटमा त के के भेटिन्छ, के के भेटिन्छ, निर्णय गर्ने काम चाहिँ आफ्नै जिम्मा हो है भनेका थियौँ। आउनुहोस् अब निर्णय गर्नको लागि केही कुराहरू यहाँ रेटिङ गरेर म आफै सुनाइदिन्छु। प्रोडक्ट रेटिङ गर्ने भने मिडियम टु हाई रिस्कमा पर्छ, किन एक्सपेरिमेन्टल डिजिटल प्रोडक्टमा आधारित छ। त्यो रिस्कको कारण के हो त भन्दाखेरि चलाउन नजान्नु चाहिँ रिस्क हो, नयाँ प्रविधि हो, चलाउन जानिएन र गल्ती भयो भने त्यो गल्ती कहिलेकाहीँ इरिभर्सिबल पनि हुन सक्छ। केही साथीहरूले गल्ती गर्नुभएकोले आज बेलुकाको ट्रेनिङ चाहिँ यो चिज कसरी चलाउने, टु फ्याक्टरका वर्ल्ड क्लासका टु फ्याक्टरहरू कसरी चलाउने, कसरी ब्याकअप गर्ने, कसरी त्यसबाट जोगिने, कसरी डिलिट हुँदा पनि आफू चाहिँ जोगिने भन्ने विषयमा कुरा गर्ने भएकोले गर्दा सबैजना साथीहरूलाई यहीँनिर म भन्छु, बेलुकाको शनिबार आज हो, शनिबार बेलुकाको 8 बजीको ट्रेनिङ बरु नसुतेर पनि जोइन गर्नुहोस् तपाईँको आफ्नो फाइदाको लागि। अझै अगाडि टिम र फाउन्डरको कुरा गर्दा हाइली ट्रस्टेडमा पर्छ, किनकि well known researcher, scientist, public फिगरले चलाएको कम्पनी रहेछ नि त। यिनीहरू पनि त यहाँ बदनाम हुन त आएको होइनन् होला। त्यसै गरेर कम्पनीकै रेटिङ गर्ने भने हाइली ट्रस्टेडमा पर्छ। कसरी वेल नोन रिसर्चरहरू, सरी गभर्मेन्टले नै ब्याकिङ गरेका 6-6 वर्षदेखि चलेका कम्पनी रहेछ नि त। अब यहाँनिर दुईटा प्रश्न चाहिँ तपाईँहरूलाई मैले तेर्स्याउन मन लाग्यो। पहिलो प्रश्न, एकछिनमा अब हामीले गएर गर्ने भनेको गुगलमा आतङ्क गर्ने हो। गुगलले सोध्ने, है गुगल ल भन के हो यो कम्पनीको बारेमा सुन्यो बता भन्ने हो। गुगलले के के भन्छ त्यहीमा भर पर्ने हो। तर यो कम्पनीलाई ब्याकिङ गर्दा गभर्मेन्टले पनि गुगलमै सर्च गरेर ब्याकिङ गर्यो होला कि यो कम्पनीको रिसर्च सेन्टर र ल्याबमा गएर हेरेर ब्याकिङ गरेर होला? पहिलो प्रश्न तपाईँले तपाईँलाई नै जवाब दिनु होला। दोस्रो, यो कम्पनीलाई ब्याकिङ गर्दै गर्दा गभर्मेन्टले युट्युबमा भएको क्रिप्टो करेन्सी शुद्धसँग भन्न नजान्ने मान्छेको भिडियोलाई हेरेर ब्याकिङ गर्यो होला कि यो कम्पनीको पिएचडी गरेको साइन्टिस्टको सर्टिफिकेटलाई हेरेर ब्याकिङ गर्यो होला? यसो दिमाग लगाउनुहोस् के हो जस्तो लाग्छ र त्यही अनुसारले निर्णय गर्नुहोस्। हामीलाई चाहिँ यो once in a lifetime opportunity लागेर अगाडि बढौँ। र अगाडि बढ्ने क्रममा आज तपाईँ पहिलोचोटि आइपुग्नु भएको चाहिँ होइन, हामी विगत 6-7 महिनादेखि यो रेगुलर सेयरिङ गर्दैछौँ र विभिन्न समयमा विभिन्न साथीहरू आएर सुन्ने क्रम छ। यो सुन्ने क्रममा चाहिँ हाम्रो टिममा अहिले पिएचडी गरेका डक्टरहरू, चार्टर्ड एकाउन्टेन्टहरू, लयर, इन्जिनियर, ब्याङ्कर र म जस्तै फाइनेन्सियल अनि क्रिप्टो करेन्सी र ब्लकचेन क्षेत्रका एक्सपर्ट साथीहरू चाहिँ अहिले हामी टिममा छौँ। यो टिम मात्रै होइन, अब हाम्रो टिम चाहिँ टुगेदर एभ्री वान एचिभ मोर गर्ने थलो हो। यहाँ सिक्दै सिकाउँदै ब्रेन स्टर्मिङ, नलेज सेयरिङ गर्दै हामी अगाडि बढ्छौँ, एकले अर्कोलाई सफल बनाउँछौँ। किनभने मेरो नलेज चाहिँ कसैले पनि कपी गर्न सक्दैन। कोही साथी कतैबाट सुन्न आउनु भएको छ भने तपाईँले अरूतिर यो स्क्रिनसटहरू धेरै देखिसक्नु भएको थियो भने यहीँबाट लगेर देब्रेतिरकोलाई दाहिनेतिर सारेर, दाहिनेतिरकोलाई देब्रेतिर सारेर साथीहरूले क्रिएटिभिटी देखाउँछन्। त्यो दाहिनेलाई देब्रेमा सार्ने बित्तिकै क्रिएटिभिटी हुँदैन, यो आफ्नो दिमागबाट आउनुपर्छ। त्यो चाहिँ यहाँनिर मूल सोर्समा, मूलकै पानीमा पाइन्छ हो। त्यो भएकोले कोही कतैबाट सुन्न आउनु भएको छ भने प्रष्ट रूपमा यी चिजहरू हामीले तपाईँहरूलाई बताउँछौँ। मङ्गलबार र शनिबार गरिने वर्ल्ड क्लासका ट्रेनिङहरूले त हाम्रो थिङ्किङ स्टाइललाई नै चेन्ज गर्छ। हामीले एउटा भन्ने भनाइ भन्छौँ, त्यो के हो भनेदेखि तपाईँ दिमागले नै धनी हुनुहुन्छ भने तपाईँ गरिब हुन सक्नुहुन्न, ढिलो छिटो तपाईँ धनी हुन्छ। तर कोही मान्छे धनी चाहिँ छ तर दिमागले गरिब छ भने त्यो धनी हुँदाखेरि पनि फाइदा छैन, र कोही मान्छे दिमागले नै गरिब छ भने त्यो धनी होला भनेर नसोचे पनि हुन्छ। त्यसैले यहाँ पहिले हामी दिमाग धनी बनाउने कुरा गर्छौँ मङ्गलबार र शनिबारका वर्ल्ड क्लासका ट्रेनिङमा। त्यति मात्रै नभएर त्यो सँगसँगै हामी थोरै पैसालाई बढाउँदै बढाउँदै धेरै पैसा बनाउन सिकाउँछौँ, सुतेको पैसालाई काममा लगाउन सिकाउँछौँ, पोर्टफोलियो डाइभर्सिफिकेसन गर्दै, मनी म्यानेजमेन्ट गर्दै, रिस्क म्यानेजमेन्ट गर्दै, फाइनेन्सियल डिसिप्लिन मेन्टेन गर्दै, money saved is money earn भन्ने त हामीले मूल मन्त्र बनाएर काम गर्ने क्रममा यी 16 नोभेम्बरमा यही फ्लोरमा आएर यिनै प्यारा साथीहरूसँग हामीले केही कोइनका कुरा गरेका थियौँ, त्यसमा हामीले धेरै राम्रो फाइदा गऱ्यौँ। र भोलि पनि म एउटा कोइनको कुरा गर्दै, सरी आज बेलुका 8 बजीको ट्रेनिङमा मैले फेरि एउटा कोइनको कुरा गर्दैछु, प्लिज don't miss it. त्यो कोइनले हामीलाई राम्रो गर्न सक्छ, म स्टडी गरिराखेको छु, धेरै राम्रो कोइन अर्ली स्टेजमा हामीले फेला पारेका छौँ। मेन कुरा चाहिँ त्यो हो, कुनै चिज अर्ली स्टेजमा फेला पार्नु पनि फाइदा लिन सकिन्छ। र यो बुझिसकेपछि अगाडि बढ्नु होला। र आबद्ध भएका साथीहरूले मात्रै त्यो पाउने हो, आबद्ध नभएका साथी कतैबाट सुन्न आउने साथीहरूले त्यो पाउनुहुन्न। अब भन्नुहोस् त, एक 10 पैसाको चिज हामीले थाहा पाएर अनि किन्यौँ, अहिले $1.50 चल्दैछ, हामीले ठोकेर 10,000 यहाँबाट नाफा गर्न सक्यौँ, हाइपरलाई छोडेर 1,000 को 10,000 बनाउन सक्यौँ। अर्को त्यस्तै कोइन आउँदैछ, ती चिज चाहिँ यहाँनिर मेरो नलेज त कसैले चोरेर लगेर देब्रेतिरको दाहिनेतिर, दाहिनेतिरको देब्रेतिर पार्न सक्दैन नि। हो, यो चाहिँ यहाँ पाइन्छ। कोही सुन्न आउनु भएका साथीहरूलाई यो स्वतन्त्र सुनाइ हो मेरो। अब अगाडि पैसै कमाउने मात्रै कुरा पनि गर्दैन हामी, स्वसंवाद, दिव्य संवाद, योगा जस्ता कार्यक्रम गरेर हामी सुख, शान्ति र समृद्धि एकमुष्ट कुरा गर्छौँ। सहयोगी पनि काम गर्छौँ हामी, यी सहयोगी कामहरू पनि अहिले यी कुराहरूको कपी गरेर साथीहरूले गर्दैछन् अरे, कति खुसी लाग्छ। नेपाल आमालाई सहयोग गर्नलाई कपी गरेको चाहिँ मनपर्छ मलाई। इन्टेलेक्चुअल प्रोपर्टी राइट चाहिँ कपी नगर्नु होला, तर यस्तो नेपाल आमालाई सहयोग गरेको कुरा चाहिँ कपी गर्दा गर्व लागेको छ। हामीले जेनेरस डोनेसन गरेको लागि सर्टिफिकेट पाएका छौँ र चाँडै नै सायद यसको पनि सर्टिफिकेट पाउँछौँ होला हामीले, मलाई थाहा छैन। यो एप्रिसिएसन मात्रै भएकोले पाइएला नपाइएला, तर हामीले 23,33,000 प्लस नेपाली रकम सहयोग गरेको त हामीलाई त थाहा छ नि त। हामीले कोभिड रिलिफको बेलामा 23,33,000 नेपाल आमा रुँदै गरेको बेलामा हामीले सहयोग गर्यौँ। सबै दानी मनहरूलाई फेरि मैले एकचोटि thank you very much भन्छु। र अगाडिपट्टि यी सबै कुराहरू सुन्दा तपाईँलाई पनि ओहो धेरै राम्रो काम र कुरा रहेछ। म पनि जम्मा 300ले यो ग्रुपमा आबद्ध हुँदाखेरि उनीहरूलाई पनि एउटा इँटा थपिने, मेरो पनि पैसा 3 गुणा कमिने र यस्ता सहयोगका बेलामा सहयोग पनि हुने, यस्तो राम्रो ठाउँमा पो जाने हो त भन्ने लाग्यो भने मैले भर्खरै च्याटमा केही कुरा राखेँ, त्यो च्याटमा राखेको कुरालाई कपी गर्नुहोस्, सम्पूर्ण कपी गर्नुहोस् र राख्नुहोस्, अनि चित्त बुझेको खण्डमा यो स्टडी गरेर अगाडि बढ्नुहोस्। अगाडि बढिसकेका साथीहरूलाई त थाहा छँदैछ, तपाईँको पुरा नाम, नम्बर र हाइपर फन्ड आइडी स्पोन्सरको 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 स्पोन्सर हुँदै पठाउनु पर्ने हुन्छ। डाइरेक्ट नपठाउनु होला, जसले डाइरेक्ट पठाउँछ आजकल मैले रिस्पोन्स गर्न नभ्याउने भएकोले रिस्पोन्स पनि गर्दिनँ, मलाई माफ गर्नु होला। र अन्तिममा गएर यति धेरै कुरा भनिसकेपछि तपाईँलाई पनि यो मान्छे को रहेछ जस्तो लाग्यो होला, लाग्न स्वाभाविक हो। म रोशन पोखरेल हुँ, पोर्चुगलमा बस्छु र प्रो एलिट क्लबका साथीहरूले, ल रोशनजी तपाईँले चाहिँ यो बुझाउने जिम्मा लिनु पर्यो, हामी हाम्रा हाम्रा आफ्ना आफ्ना जिम्मेवारीको काम गर्छौँ भनेकोले हामी सबै प्रो एलिट क्लबका साथीहरू यसरी काम गर्दै अगाडि बढेका छौँ र हामीले ठुला ठुला योजनाहरू तयार पारेका छौँ। ती योजनाहरूमा पनि समाहित हुँदै हामी अगाडि बढ्दैछौँ। तर कम्पनीसँगको सम्बन्धको कुरा गर्दा म कम्पनीको कोही पनि होइन, म एउटा स्वतन्त्र मार्केटर हुँ। मलाई मन पर्यो त्यही भएर तपाईँलाई सेयर गरेँ। तपाईँलाई मन पर्यो भने आउनुहोस्, होइन भने नआउनुहोस्। हामी स्वतन्त्र छौँ, कसैले ए हामी यति कमाउँछौँ त्यति कमाउँछौँ भनेर लोभ देखाउँदैन। हामी प्रष्ट रूपमा हामी यसो गर्दैछौँ, राम्रो काम गर्दैछौँ, हाम्रो काम बरु कसैले कपी गर्दैछ तर हामी खुसी छौँ। आउनुहोस्, सुन्नुहोस्, तपाईँ पनि आगो बलेको ठाउँमा ताप्नुहोस् र न्यानो तपाईँलाई पनि पुगोस् भनेर हामी खुला हृदयले काम गर्ने भएकोले यति कमाउने र त्यति कमाउने, हामीले यहाँनिर 1 लाख हालेको भन्दै गर्दा 1.5 लाख हालेको भनेर हामी फाइफुट्टी पनि लगाउँदैन। प्रष्ट रूपमा कुरा गर्ने भएकोले बुझेर अगाडि बढ्नुहोस्, कसैलाई जोर जबरजस्ती छैन है अन्तिम पटक भने। र तपाईँ भोलि आउनुहुन्छ कि आउनुहुन्न थाहा छैन मलाई, तर अहिले नै तपाईँलाई thank you चाहिँ भन्छौँ हामी। किन thank you भनेको होला भोलि नआउने मान्छेलाई भनेर धेरै मान्छे अचम्म पर्नुहुन्छ। हामीले त्यो स्वसंवाद भन्ने कार्यक्रममा जाँदाखेरि यति राम्रा चिज सिकेका र बुझेका छौँ नि, जिन्दगी त हामीले बाँच्नै जानेको रहेन रहेछ, त्यो कार्यक्रमले सिकाएको छ। आज हुनुहुँदो रहेछ भने म एकजना दुईजना लेडिजहरूसँग पनि कुरा गर्छु, त्यो स्वसंवादले उहाँहरूको परिवर्तन गरेको कुरा सुनाउनुहुन्छ उहाँहरूले। यी यति राम्रा कुराहरू सिकेको कारणले समय भनेको भगवान हो अरे, तपाईँको समय भगवानलाई चाहिँ हामीले thank you र नमस्कार गरेको हो। तपाईँ भोलि आउनुहोस् नआउनुहोस् हामीले त्यसले केही असर पर्दैन, केही प्रभाव पर्दैन, तर बुझेर अगाडि बढ्नुहोस्, यो नै सबैभन्दा ठुलो कुरो। आज बुझेन होला, नयाँ प्रविधि छ, भोलि आउनुहोस् न, भोलि बुझेन भने पर्सि आउनुहोस् न। तपाईँले कसैले जुममा आउने बेला टिकट त काटेन होला नि, 10 रुपियाँ लाग्छ भनेर 10 रुपियाँ त लिएन होला नि, फ्री हो, जतिचोटि आयो हुन्छ, आउनुहोस्, बुझ्नुहोस्, चित्त बुझे मात्रै अगाडि बढ्नुहोस्। तपाईँकै चिया, तपाईँकै कफी, तपाईँकै कुर्सी, तपाईँकै सोफा, तपाईँकै समय, हामीले त एकैचोटि 600 जनालाई भन्यौँ नि, कसैलाई बेग्लै भन्नुपर्छ र पर्दैन। त्यसैले दोहोऱ्याइ तेह्राएर बुझेर मात्रै अगाडि बढ्नुहोस्। काहीँ चिज केही गर्दाखेरि अलिकति समय लगानी गर्नुपर्ने हुन्छ। बिहा गर्दाखेरि त केटीलाई भेटेर केटालाई भेटेर दुई चारचोटि कुरा गरेपछि मात्रै मन मिल्छ कि मिल्दैन, केमिस्ट्री हुन्छ कि हुँदैन भनेर बिहा गर्ने चलन आइछ। लगानी गर्दा एक दुईचोटि बुझ्नु पर्दैन, त्यो पनि आधी घन्टा आएर मजाले बुझेर गर्नुपर्छ। त्यसरी बुझेर गर्नु होला, नबुझी हतारमा हडबडीमा निर्णय नगर्नु होला। यो मेरो सादर अनुरोध। किन गरेको भने सबै मेरा नेपाली दाजुभाइ दिदीबहिनी आमा काका बुवा को को आएर सुन्नु भएको छ होला नि त। त्यसैले गर्दा बुझ्नुपर्छ, आत्तिएर गर्नु हुँदैन। हामीले चाहिँ एउटा नयाँ प्रविधि हो, यतिको प्रविधिमा 2-4 हजार तलमाथि भए पनि डराउनु पर्ने छैन। यसले जिन्दगीमा राम्रो काम गर्न सक्छ। केही भएन भने अरूतिरबाट हामीले गरिराखेका छौँ, त्यो फाइदा छ भनेर हामी अगाडि बढ्यौँ। सोचबुझको साथ निर्णय लिन अनुरोध गर्दै म फ्लोर ब्याक गर्न चाहन्छु ललित कुमार नेउपाने लगायत मेरा फ्लोरका प्यारा साथीहरूलाई। आज दुईटा खुसीका खबर पनि भएकोले गर्दाखेरि ललित सरलाई म एकदम छोटो मिठोमा ऱ्यापअप गर्न अनुरोध गर्छु। Thank you very much अनि नमस्कार सबैजनालाई।
धन्यवाद रोशन पोखरेललाई, एक्सलेन्ट प्रेजेन्टेसन गर्नुभयो। आजको यो वेबिनारमा विश्वभर विभिन्न मुलुकबाट जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार। म ललित नेउपाने युकेबाट, म पेसाले ब्याङ्कर, म फाइनेन्स सेक्टरमा लामो अवधि काम गरेको अनुभव बटुलेको छु र हामीले यो करिब एक वर्षदेखि बिहान बेलुकै यो जुम मार्फत नलेज सेयर गर्ने काम गरेका छौँ र आजको विषयमा ब्लकचेन र क्रिप्टोकरेन्सीको बारेमा नलेज सेयर गर्ने प्रयास गऱ्यौँ। हामी किन गरिरहेका छौँ भने अहिले यो कोभिड-19ले, यो कोरोना महामारीले हामी विश्वव्यापी आर्थिक मन्दीमा गुज्रेका छौँ। संसारभरि ठुलो जनधनको क्षति भयो, धेरै मानिसहरूले ज्यान गुमाउनु भयो, धेरै बिरामी हुनुभयो, धेरै मानिसहरूको जागिर गएको छ, धेरै मानिसहरूको व्यवसाय धारा
ललित सरको नेट ड्रप भयो जस्तो छ है।
पक्कै ललित सरको ड्रप भयो नेट। कहिलेकाहीँ प्रविधि हो, प्रविधि हाम्रो हातमा हुँदैन। त्यसैले गर्दाखेरि मैले अब योभन्दा पछाडि फ्लोर मैतिर ब्याक लिनुपर्ने भयो। ललित सरको पढ छ त्यो मलाई थाहा छ। त्यो पछाडि मैले यहाँनिर कसरी सुरु गरौँ भनेदेखि SUDI, हजुर मैले जानकारी पाएँ, आइसक्नु भएछ।
धाराशायी भएको छ।
हजुर ब्याक आउनुभयो, ड्रप भएको थियो, प्लिज किप कन्टिन्यू।
आवाज अलिक इन्टरनेट कनेक्सन चाहिँ अनस्टेबल भयो भनेको छ।
अहिले सुनिँदैछ, अहिले सुनिँदैछ।
हजुर फेरि सरी, अब यो प्रविधिले कहिलेकाहीँ यस्तै गर्छ। र हामी कोभिड-19ले गर्दा विश्वव्यापी आर्थिक मन्दीमा गुज्रेका छौँ। धेरैको जागिर गएको छ, धेरैको चाहिँ व्यवसाय धराशायी भएको छ। अहिले अब लगानी गर्ने फिजिकल बिजनेसहरूमा गाह्रो छ, इन्कम हुँदैन। यता डिजिटल बिजनेसहरू अहिले संसारमा बढेर गएको छ। डिजिटल इकोनोमी अहिले धेरै बुस्टअप भएको छ। धेरै मानिसहरूले घरमै बसेर सेयर मार्केटहरू पनि डिजिटल्ली घरबाटै गर्ने, अनलाइनबाट, अरू सारा बिजनेसहरू अनलाइनबाट हुने, इभन चाहिँ रेस्टुरेन्टका खानाहरू पनि सबै चाहिँ अर्डर डेलिभरीबाट नै सञ्चालन हुने गरिरहेको छ। सारा घरका सामानहरू पनि अनलाइनबाटै सञ्चालन भइरहेका छन्। र यो सारा अनलाइन हुँदा हुँदै संसारमा यो डिजिटल करेन्सी पनि सँगसँगै चाहिँदो रहेछ। अहिले अनलाइन, अहिले कार्डहरू, अनलाइन ब्याङ्किङहरू अरू यसबाट गरिन्छ भने अब त्योभन्दा फास्ट, बेटर, त्योभन्दा धेरै गभर्मेन्टलाई पनि सजिलो हुने, ट्र्याक गर्न सजिलोदेखि लिएर सारा एकपल्ट बनाएपछि सधैँभरिलाई हुने मनी क्रिप्टो करेन्सीको अहिले वर्ल्ड वाइड ठुलो एउटा डिमान्ड आएको र सबै यसमा त्योतर्फ मान्छेहरूले धेरै लगानीहरू ब्याङ्कको पैसा झिक्दै क्रिप्टो करेन्सीमा इन्भेस्ट गर्दै त्यस्तो खालको परिस्थिति देखिएको हुँदा हामीले आज सुनेको कुरा पनि यो क्रिप्टो करेन्सीसँग सम्बन्धित भएको यो कम्पनीको हाइपरफन्ड ग्रुप, यो ग्रुपले चाहिँ नि 6-7 वर्ष यो सेक्टरमा काम गरेको, धेरै इकोसिस्टमहरू बनाएको, यसको मिसन, यसको भिजन, यसको म्यानेजमेन्ट, यसका सञ्चालकहरू, यसका रेपुटेड मान्छेहरू इन्भल्भ भएका यी आदि इत्यादि कारणले हामीले यो कम्पनीलाई राम्रै ठानेर हामीले सुरु गऱ्यौँ। ड्यु डिलिजेन्स गरेर हामीले लगानी गर्न सुरु गऱ्यौँ सानो सानो एमाउन्टबाट। तर आज 7-8 महिनाको दौरानमा, 9-10 महिनाको दौरानमा धेरै साथीभाइ पनि जोडिनु भयो। हामीले पनि यसबाट धेरै बेनिफिट भयौँ र यसलाई यो सेक्टरबाट चाहिँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरू संसारभरि जहाँ बसिरहनु भएको पनि यो स्मार्ट टेक्नोलोजी आएको बेलामा स्मार्ट चिजहरू युज गरेर पैसा कमाउने र यो हामीले यो प्रतिकूलको अवस्थामा पनि घरै बसी बसी हाम्रो साधन र स्रोतलाई समुचित उपयोग गरेर फाइदा लिन सक्ने प्रविधि ल्याएको हुँदा, यो अवसर पाएको हुँदा यसबाट फाइदा लिन सकुन् भन्ने हिसाबले हामीले रेगुलर प्रेजेन्टेसन गरेका छौँ। यहाँ कसैलाई जोर जबरजस्ती हुँदैन। यहाँ तपाईँहरूले बुझ्नु चाहनुहोस्, हाम्रो प्रो इलाइट क्लबले विभिन्न विषयमा तालिमहरू, सेमिनारहरू आयोजना गर्छ। आज हामीले क्रिप्टो करेन्सी र ब्लकचेनको बारेमा गऱ्यौँ भने कहिले फोरेक्सको बारेमा गरिन्छ, कहिले सेयर मार्केटको बारेमा गरिएला, कहिले अब हामी यो मोटिभेसनको बारेमा, कहिले अवेरनेस प्रोग्राम। अहिले बजारमा छाप छाप्ती विभिन्न अनलाइनको नाममा विभिन्न ठगी खालका बिजनेसहरू पनि आएका छन्। त्यसबाट आम नेपाली दाजुभाइ दिदीबहिनीलाई कसरी जोगाउने, कसरी बचाउने काम पनि हाम्रो यो अवेरनेस प्रोग्रामबाट हामीले धेरै पटक गरिसकेका छौँ, फेरि पनि हामी गर्ने नै छौँ। र हामीले कमाएको पैसा जोगाउनु पनि ठुलो हाम्रो कमाउनु नै हो। त्यस कारणले हामीले जहीँ तहीँ चाहिँ नबुझिकन हाम फाल्नु हुँदैन। अघि रोशनले प्रेजेन्टेसनमा पनि सुन्यौँ, के के हेर्नुपर्छ त लगानी गर्नुभन्दा अगाडि भन्ने कुरा हेऱ्यौँ। त्यस कारणले सबै महानुभावहरूलाई यो कार्यक्रममा उपस्थित भएर ध्यानपूर्वक सुनिदिनु भएकोमा, समय दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु प्रो इलाइट क्लबको तर्फबाट। र हामी एउटा यो यहाँहरूले यसबाट केही सिकेर जानेर यो अहिलेको हामी घरमा बसेर यो मोबाइल खेलाएर यो विभिन्न मान्छेका कुराहरू काटेर विभिन्न कुरा लेखेर यो नलेज चाहिँ बरु लिएर गर्न सक्यो भने बरु यो चाहिँ नि के अरे गेम खेलेर समय फाल्नुभन्दा, यो टिकटक बनाएर बस्नुभन्दा, यो नराम्रो नराम्रो न्युजहरू मात्रै हेरेर बस्नुभन्दा पोजिटिभ माइन्ड बनाएर नलेज सिकेर संसारभरिका आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई एउटा सुसूचित गराउँदै नलेज दिँदै पैसा पनि कमाउन सक्ने अवसर यसमा छ। यहाँहरूलाई हार्दिक स्वागत गर्दै यो आज आइदिनु भयो, सुनिदिनु भयो, धन्यवाद दिँदै म मेरा कुराहरू सिद्ध्याउँछु। धन्यवाद।
Thank you very much Lalit sir. र अब हामी खुसी साट्नतिर लागौँ। आज हाम्रो एकदम जुझारु यङ जेनेरेसनका साथीहरूले चाहिँ यो चाँडै नै सफलता प्राप्त गर्नुभएकोमा म पनि एक्साइटेड छु। र पहिलो पटक चाहिँ मैले हाम्रो सूर्य कार्कीलाई चाहिँ फ्लोरमा ल्याउन चाहन्छु। किन सूर्य कार्कीलाई मैले फ्लोरमा ल्याएको भने उहाँ चाहिँ डाउनमा हुनुहुन्छ अनि त्यस पछाडि उहाँभन्दा माथिको मान्छे चाहिँ ढिलो हुनुभयो। यसको मतलब यो सिस्टम जसले बढी मेहनत गर्यो त्यसले चाहिँ जित्न सक्ने हो है भएकोले गर्दाखेरि मैले सूर्य कार्की सर, तपाईँहरू दुवैजना सँगै हुनुहुन्छ कि के छ? हजुर, ल सूर्य कार्की सरलाई सबभन्दा पहिले त म सबैजनालाई अनुरोध गर्न चाहन्छु, उहाँले यो प्रोफेसनल लेभल हिट गर्नुभएकोमा उहाँलाई दिल खोलेर कङ्ग्रेचुलेसन लेख्दै गर्नुहोला।
हजुर सर,
किनकि हामीले जुन बेलामा यो कम्पनीमा आउँदाखेरि एउटा कार्यक्रम गरेका थियौँ, त्यो कार्यक्रममा शोभा बढाउने पनि काम गर्नुभएको थियो। एउटा डाइनामिक यङ लिडर पनि हुनुहुन्छ र केही गर्नुपर्छ जिन्दगीमा भनेर चाहना राख्ने व्यक्ति हुनुहुन्छ। तपाईँलाई यो सफलताको लागि मैले पनि बेलैमा कङ्ग्रेचुलेसन भन्दै तपाईँलाई छोटो मिठो अनुभव सेयर गर्न अनुरोध गर्छु र त्यस पछाडि कङ्ग्रेचुलेसन दिँदै सेकेन्ड पार्टमा जाने भएकोले गर्दाखेरि please take it over.
नमस्ते। सर्वप्रथम त रोशन सरलाई नमस्ते र सबैजना उपस्थित आदरणीय व्यक्तित्वहरू, पोजिटिभ माइन्डसेट लिएर बस्नुभएका सबैजनालाई मेरो हृदयदेखि नमस्कार। र आज अर्को खुसी हाम्रो टिममा एउटा यो हाइपर फन्डको कम्युनिटीमा एउटा अर्को खुसी थपिएको छ। त्यो मैले उपलब्ध गरेको ऱ्याङ्क भन्दा पनि मेरो साथी सुदीप सिटौला चाहिँ आज एक्सपर्ट ऱ्याङ्क धेरै हाम्रो पर्खाइ पछाडि धेरै मेहनत पछाडि एक्सपर्ट भएको छ। म एकदम खुसी हुन चाहन्छु र उसलाई पहिले बधाई दिने एउटा हक लिन चाहन्छु। र यो जर्नी धेरै लामो भएको छैन, केही रातहरू अनिदै बिते, केही दिनहरू सोच्दा सोच्दै बिते, केही घन्टा केही पलहरू धेरै कल्पनामा बिते। त्यसरी नै बित्दा बित्दै यो मार्चदेखि सुरु भएको जर्नी हो मेरो चाहिँ। सामान्य रूपले आउँदै गर्दाखेरि जुन यसरी यो कम्पनीमा यति धेरै, कुनै पनि कम्पनीमा यति धेरै चाहिँ मेहनतका साथ लागिएला भन्ने लागेको थिएन, सामान्य तरिकाले नै गरिन्छ भन्ने सोचेको थियो। र गर्दा गर्दै यो सामान्य तरिकाले स्टार्ट भएको जर्नी कहाँबाट चाहिँ राम्रोसँगले, कहाँबाट चाहिँ एकदम एग्रेसिभली हामी अघि बढौँ भन्दाखेरि जुन सधैँ म क्रेडिट दिने गर्छु हाम्रो रोशन सरलाई, जसले चाहिँ हामीलाई राति नसुतिकन लिएका ट्रेनिङहरूले हाम्रो त्यो राति देख्नुपर्ने सपनाहरूलाई चाहिँ दिउँसै देख्नुपर्ने सपनामा कन्भर्ट गरिदिनु भयो। त्यो ती ट्रेनिङहरूले गर्दाखेरि हाम्रो माइन्डसेट यति परिवर्तन भयो कि हामी सबै
Recording in progress.
कुरामा चाहिँ थोरै थोरै सुरुवात मात्रै गर्ने, कुनै कुरा सकेसम्म भेटे जति कुनै कुरा नछोड्ने र कुनै कुरालाई नदोहोऱ्याउने भने जस्तै कुनै कुरामा एग्रेसिभली पनि नलाग्ने, कुनै कुरा पनि नछोड्ने, चाहे 100वटा कुरा किन नआउन् 100वटै नछोड्ने, तर कुन कस्ता हुन् त्यसलाई त्यति साह्रो डिपली नजाने भन्ने तरिकाको विशेष गरी म चाहिँ त्यो माइन्डसेटको मान्छे। तर बिचमा के भइदियो भनेदेखि ठ्याक्क लकडाउन पनि भइदियो। आफूले स्यालेरीको लागि काम गर्ने मान्छे त्यो स्यालेरीको लागि गर्नुपर्ने काम पनि छुट्यो। त्यस पछाडि यसमा यति धेरै चाहिँ लाग्यो कि हाम्रो त्यो राति ट्रेनिङ हुनु नै हाम्रो लागि चाहिँ त्यो वरदान जस्तो भयो। नेपालमा सुदीप सिटौला, म, हामी एकदम राति, चाहे राति मध्यरात किन नहोस्, हामीलाई त्यो मतलब भएन। हामीलाई यति मतलब भयो कि सरले के लिएर आउँदै हुनुहुन्छ, सरले हप्ताभरि स्टडी गरेर ल्याउनुहुन्छ भने हामी सिर्फ 3 घन्टा किन नदिने, चाहे त्यो मध्यरात किन नहोस्, चाहे त्यो 24 घन्टा पछाडिको समय किन नहोस्, त्यो मलाई चाहिँ त्यो लाग्छ। त्यो भएको कारणले हामी राति उठ्यौँ, क्याम्पिङ गयौँ, सुत्यौँ, सुन्यौँ, ती कुराहरूलाई सुन्यौँ, मनन गऱ्यौँ र ती पछाडिका जुन सरले भनेका कुराहरूले चाहिँ हामीलाई सुत्न दिएन, त्यो तरिकाले काम गऱ्यौँ। र आफूले मैले चाहिँ मेरो व्यक्तिगत हिसाबले मैले यति सुनिसके पछाडि मैले अहिलेसम्म कमाएको पैसा यति भित्रैदेखि हृदयमा छुँदा छुँदै पनि मैले यति चाहिँ लगानी गर्नुपर्छ भन्ने सेक्टरमा लगानी गर्न सक्दिनँ भने रोशन सरले भन्नुभयो जस्तै अहिलेसम्म 300 लगानी गर्न सक्ने क्षमता छैन भने तपाईँ के का लागि किन काम गर्दै हुनुहुन्छ त्यो एकचोटि सोच्नुहोस् भन्नुहुन्छ। मैले पनि एकचोटि होइन 1000 पल्ट सोचेँ, सोचेर मैले आफूले सक्दो लगानी गरेँ, अझै पनि गर्ने मनसायमा छु र यस्तो लाग्दैछ कि अझै कम पैसा कमाइएको रहेछ। अब यी बिस्तारै विभिन्न प्रोजेक्टहरू आउँदैछन्, त्यसमा लगानी गर्न त अझै नै बढी चाहिने रहेछ भनेर अरू सोर्स जुटाइँदैछ भनेपछि त्यो सेक्टरको कन्फिडेन्ट लेभल बिल्डअप भयो र टिमले पनि उस्तै मजाले काम गरिदिनु भयो। सबै अहिले पोजिटिभ माइन्डसेट भएका साथीहरू हुनुहुन्छ, सबैले राम्रो तरिकाले काम गर्नुहुन्छ, एकदम वेल अर्गनाइज तरिकाले काम गर्नुहुन्छ। र सुदीप सिटौला साथीको बारेमा चाहिँ भन्नुपर्दा उसले मलाई के अरे गरेको हो, के अरे मेरो अपलाइनर भनौँ न, सुदीप सिटौला हो। तर ऊ यस्तो मान्छे हो कि प्रायः म चाहिँ एकदम टाइम टेबलले 10 बजी सुत्ने, 5 बजी उठ्ने, मलाई त्यो बिचमा डिस्टर्ब भएको मन पर्दैन थियो। तर ऊ चाहिँ यस्तो खालको मान्छे रहेछ कि दिनभरि पनि ड्युटी गर्ने, ऊ चाहिँ अब स्यालेरीको लागि ड्युटी गर्ने म जस्तै, रातभरि पनि त्यो केही कुराहरू खोज्ने सिक्ने भएको कारणले गर्दा प्रायः उसको सुताइ कम हुँदो रहेछ। रोशन सरले अहिले जसरी प्रायः कम्युनिटीको लागि भनेर धेरै कुरा खोज्ने क्रममा प्रायः सुत्दिनँ भन्नुहुन्छ, 2 बजीसम्म पनि रेस्पोन्सहरू दिइरहनुहुन्छ। ऊ पनि त्यस्तै खालको मान्छे हो। के हो बाह्र यस्तो रातभरि सुत्नु पर्दैन भन्दाखेरि उसले चाहिँ केही न केही सोचिरहेको हुन्छ। अस्ति एक दिन पनि रातभरि उसलाई निन्द्रा लागेनछ। अनि उसले के भन्नु भने किन यसरी नसुतेको भनेर बिहान सोद्धाखेरि आँखा चाहिँ मेरा खुल्लै हुन्छन्, तर के के चाहिँ खोजिरहेको हुन्छु भने नयाँ कुरा केही सिकिन्छ कि भनेर खोज्छु भन्दा भन्दै उसले बिहान ओके यस चाहिँ त्यो भर्जन आएको रहेछ, वेबबाट एप्लिकेसनबाट नचल्ने वेबबाट मात्रै निकाल्यो, अनि ओके एक्सको अर्को अपडेटेड ऊ आएको रहेछ, त्यो चाहिँ डाउनलोड गरेपछि फेरि चल्ने। त्यस्तो कुराहरू केही न केही ऊ राति नसुत्दा नै हामीलाई चाहिँ केही न केही फाइदा भएको हुन्छ, नयाँ कुरा लिएर आइरहेको हुन्छ। र एकदम मैले भन्न खोजेको कुरा के भने एकदम डेडिकेटेड मान्छे, ऊ आफूलाई भन्दा अरूलाई सहयोग गर्न सकौँ, अरूको कम्युनिटीको लागि अथवा साथीभाइको आफ्ना जिग्री साथीहरूको लागि हेल्प गर्न सकौँ भन्ने तरिकाको मान्छे। उसले एउटा म्यासेज त्यो ब्यान्डको ग्रुपमा पनि छोडिरहेको हुन्छ, अर्को म्यासेज त हाम्रो मेसेन्जर ग्रुपमा पनि छोडिरहेको हुन्छ। एकदम डेडिकेटेड मान्छे भएको कारणले उसले गर्न धेरै छ र उसलाई धेरै शुभकामना दिन चाहन्छु। र यो हाम्रो यात्रामा हेल्प गर्ने हाम्रो जुन डाउनलाइनको टिम हुनुहुन्छ, डाउनलाइन भन्न त अलिक मिल्दैन, हामी टिम छौँ, त्यो समस्त टिमलाई मेरो नतमस्तक भएर म धन्यवाद दिन चाहन्छु। तपाईँहरू अलिकति स्टडी गर्ने कोही साथीहरू राति के उठ्ने 12 बजी 1 बजी भन्नुहुन्छ, त्यो नै तपाईँको सफलताको पहिलो जड हो, त्यो नै तपाईँको पहिलो भर्याङ हुनसक्छ। कृपया तपाईँले आधी जीवन निन्द्रामा बित्यो भन्ने गीत छ, आधी जीवन निन्द्रामै बिताउनु भन्दा पनि केही रातहरू केही दिनहरू निन्द्रालाई मारेर सिक्ने प्रयास गर्नुहोस्, ताकि तपाईँको त्यो जिन्दगीको युटर्न हुनसक्छ। म यो भन्न चाहन्छु। र मेरो रेस्पेक्टेड अपलाइनरहरू हुनुहुन्छ, मेरो एकदमै सहयोग गर्ने सदाबहार, जे भन्दा नि okay, it's okay, well done, very good भन्ने मेरो दिपक दाई, उहाँले धेरै सहयोग गर्नुभएको छ हामीलाई। र सँगसँगै हुनुहुन्छ गोविन्द सर, म धेरै सम्झिन चाहन्छु, उहाँले कति धेरै सहयोग गर्नुभएको छ हामीलाई। र रोशन सर, ललित सर, सबैजना जति पनि हाइपर फन्डमा पोजिटिभ माइन्डसेट लिएर ग्रोथको बाटोमा हिँडिरहनु भएको छ, कम्युनिटीलाई सघाउन सबैको भलो चाहने समस्त हुनुहुन्छ, समस्त व्यक्तित्वहरूले कम्युनिटीको हेल्प चाहनुहुन्छ। हामी यहाँ आएर धेरै कुरा सिक्यो, हाइपर फन्डमा आइयो, पैसा कमायो त्यो त आफ्नै ठाउँमा छ, अहिले नसोचेको पैसा आइरहेछ, अब त्यो पैसा त दरो कमिरहेछ, तर अब यसलाई कसरी चाहिँ व्यवस्थापन गरौँ भन्ने चाहिँ चिन्ता लाग्न थाल्यो मलाई चाहिँ। अब त्यो अलिक बढी भएर सोचेभन्दा बढी आउनु थालेपछि त्यो तनाव हुँदो रहेछ। अनि हामीले यहाँ अरू धेरै कुरा सिकेका छौँ, मैले यति धेरै कुरा सिकेको छु सरको ट्रेनिङबाट, त्यो कुरा हुँदैछ। अनि अर्को कुरा कहाँ गयो भने उता जीवन विज्ञानतिर नि गएर हामीले त त्यो जिन्दगी त पैसै पैसा, त्यो अर्कालाई काट्ने मार्ने भन्दा पनि धेरै अरू तरिकाबाट पनि सोच्नुपर्ने रहेछ भन्ने कुरा पनि त्यहाँबाट सिकियो। यो भनेको सबै यो यहाँभित्र आइसकेपछि सिक्ने कुरा हुन्। त्यो कारण सिकेको धेरै छ, धेरै छ, पाएको धेरै छ, गुमाएको चाहिँ मैले अहिलेसम्म खोज्न खोज्छु तर नभेटेको कारणले गर्दा पछि भेटेछ भने भनौँला। अहिलेसम्म पाएको हुनाले सबैलाई सिक्दै सिकाउँदै पाउँदै यो प्रोसेस सधैँभरि अघि बढिरहेको छ। म त यही चाहन्छु कि हाइपर फन्ड अबको 20औं वर्ष 40औं वर्षसम्म अघि गइरहेको छ र अहिले साथीहरूले यति इग्नोर गर्नु भएको छ नि, नआउने साथीहरूले, त्यो रातो टाउको भएका साथीहरूले यति इग्नोर गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ देखाउन पाइयोस्, उहाँहरूलाई पछि केही उहाँले चाहेको ठाउँमा सहयोग चाहियो भनेको ठाउँमा आफूले मजाले सहयोग गर्न सकियोस् भन्ने नै चाहना छ मेरो चाहिँ। त्यति भन्दै सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
Thank you very much sir. मनका कुरा आउँदाखेरि कहिलेकाहीँ लामो हुन्छ, नो म्याटर what, तर धेरै दिलको कुरा गर्नुभयो, खुसी लागेको छ। र सुदीप सर, म एकदम वेट गरिराखेको थिएँ तपाईँ कहिले आउनुहुन्छ भनेर। The day has come, please तपाईँको एकदम एक्सपिरियन्स चाहिँ छोटो मिठो सेयर गर्नु होला र हामीलाई एक्साइटेड बनाउनु होला। Take it over.
नमस्कार रोशन सर, सबैलाई हाइपर फन्डमा रहनुभएका जति पनि
बिचमा मैले अलिकति बोल्नै पर्ने भयो, सबैजना साथीहरूलाई मैले जानकारी स्वरूप मैले भन्न छुटाएँ। सुदीप सर चाहिँ के अरे सिस्टममा माथि र अनि सूर्य सर तल हुनुहुन्छ, तर सुदीप सरको मेहनत कम भयो अथवा के भयो, अहिले उहाँ एक्सपर्टमा प्रमोट हुनुभएकोले गर्दा उहाँलाई पनि कङ्ग्रेचुलेसन दिल खोलेर लेखेर अहिले सापट्टि अथवा पैँचो लगाइराख्दै गर्नु होला तपाईँहरूले त्यहाँनिर। र Sudeep sir please take it over.
नमस्कार रोशन सर लगायत यो हाम्रो हाइपर ग्रुपमा रहनुभएको आज जति पनि उपस्थित हुनुभएको सम्पूर्णलाई र पोजिटिभ माइन्डसेट लिएर अगाडि बढ्नु खोज्नुभएको साथीहरूलाई मेरो हृदयदेखि नमस्कार छ। जुन दिन तपाईँहरू मभन्दा पनि त वेटिङमा रोशन सर, दिपक दाई, सूर्य हुनुहुन्थ्यो होला सायद यो ठाउँमा आइपुग्नको लागि, किनभने म त्यो किसिमले अगाडि बढिरहेको थिएँ, आफूले सोचे भन्दा पनि गरिरहेको थिएँ, तर विभिन्न समस्याहरू विभिन्न कुराले गर्दाखेरि र आफूले बनाएको एउटा स्ट्रक्चरहरू नमिल्दाखेरि यो लेभलमा पुग्नलाई अलिकति मलाई धेरै टाइम लाग्यो। तर म ह्याप्पी छु, किनभने म चाहिँ अलवेज पोजिटिभ माइन्डसेट लिएर हिँड्ने मान्छे हुँ र हरेकचोटि कुनै पनि अवसर चाहिँ मैले छुटाउनु हुँदैन भन्ने मान्छे हुँ। किनभने रोशन सरले यति धेरै ड्यु डिलिजन गरेर यति धेरै कुराहरू हाम्रो माझमा पस्किएर हामीलाई दिइसक्नु भएको छ र कम्पनीले पनि त्यो किसिमले हामीलाई एउटा जुन उसले गरेको कमिटमेन्ट पुरा गरिरहेको छ भने अझ पनि कोही पनि मेरा साथी, मैले मेरा जति पनि साथीभाइ छन् र यहाँ पनि आउनुभएका जति पनि नेगेटिभ माइन्डसेट लिएर बस्नुभएका कोही पनि हुन सक्नुहुन्छ, उहाँहरू अझ पनि जोइन हुनुहुन्न भने चाहिँ यति बुझ्नुहोस् कि उहाँहरूले पछिल्लो जन्ममा उहाँहरूले ठुलै अपराध अथवा ठुलै पाप गर्नुभएको रहेछ। किनभने यति ठुलो यति राम्रो कुराहरू यहाँ कम्पनीमा हुँदाखेरि पनि उहाँहरू जोइन हुन सक्नुहुन्न भने त एकदमै उहाँहरूले पछिल्लो जन्म अघिल्लो जन्ममा उहाँहरूले कुनै न कुनै पाप गर्नु नै भएको रहेछ भन्नु चाहन्छु। किनभने यति राम्रो प्लेटफर्म हामीले जुन हामीले पाएका छौँ, यी अवसरहरू हामीले गुमाउन खोजिरहेका छौँ भने त अभियसली त्यो हो। र म जुन यो एक्सपर्ट बन्न चाहन्थेँ, अब मैले मेहनत आफ्नो तरिकाले गरेको थिएँ है, एकदमै खुसी, यति खुसी लागेको छ है। जुन यो 4 महिना ठ्याक्कै आज ठ्याक्कै भोलि मेरो 4 महिना पुग्थ्यो, 4 महिना पुग्नुभन्दा अगाडि मैले जुन एउटा टार्गेट राखेको थिएँ त्यो टार्गेट पनि एचिभ भयो। विभिन्न टार्गेटहरू एचिभ भइरहेका छन्। आज जुन दिनदेखि म यहाँ पसेको छु त्यो दिनदेखि मेरो हाइपरमा आउने रिवार्ड कहिले जिन्दगीमा कम भएर आएको छैन। आजभन्दा भोलि बढ्छ, त्यो बढ्छ बढ्छ, घट्ने त चान्सै छैन। भनेपछि यति राम्रो प्लेटफर्ममा हामीहरू म जस्तै भोलि सेलिब्रेसन हुनका लागि बाँकी यहाँ अहिले 542 जनामा धेरै कम मात्र यो ऱ्याङ्क एचिभ गर्नुभएको छ भने धेरै साथीहरू आउन बाँकी छ। उहाँहरूलाई तान्नुपर्छ कि हामीले तलबाट घचेड्नुपर्छ कि त्यो हामी गर्न तयार छौँ। र कोही पनि साथीभाइलाई, नेपालमा बस्ने साथीभाइलाई कुनै पनि समस्या पर्यो है, कुनै पनि तपाईँहरूलाई कुनै पनि अप्ठ्यारो बाधा अडचनहरू धेरै आउँछन् है, कसैले बुझ्या हुन्छ, कसैको दिमाग तेजिलो हुन्छ र उसले चाँडो सिक्छ, कसैको दिमाग अलिकति कम हुन्छ र उनीहरूले ढिलो सिक्छन् है। कसैले नसिकेको र केही नजानेको हुन्छ भने प्लिज कन्ट्याक्ट मलाई गर्नुहोस्। म कमिटमेन्ट गर्छु कि मैले सकुन्जेलसम्म चाहे मेरो टिम होस् चाहे नहोस् उहाँहरूलाई 100% दिने मेरो यो आजको यो सेलिब्रेसनमा मैले सबैलाई कमिटमेन्ट गर्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु सूर्यलाई, जो मलाई यो लेभलसम्म पुर्याउनका लागि उसले यति धेरै सहयोग अनि प्लस उसको र मेरो एउटा हुन्छ नि बोन्डिङ यति राम्रो भएको छ है। जे पनि हामी सँगै गर्न खोज्छौँ क्या, जे कुरा पनि हामी आजभोलि सँगै गर्छौँ। अनि रोशन सरको यो पोजिटिभ कुरा, हरेक रोशन सरले जुन भिजन ल्याउनुहुन्छ सबभन्दा सुरुमा मै हात उठाएर बोल्न चाहन्छु कि म पनि त्यहाँनिर सहभागी हुनु पर्यो है, किनभने म छुट्छु। किनभने सरहरू त लगभग एक वर्षदेखि लाग्नुभएको थियो, म 4 महिना मात्र भयो, म ढिलो भइसकेँ होइन, म ढिलो भइसकेँ नि, म सरहरूसँगै अगाडि बढ्न चाहन्छु भने सबभन्दा सुरुमा कमिटमेन्ट सधैँ म गर्छु। किनभने मसँग रोशन सर जत्तिकै एउटा पोजिटिभ माइन्डसेट छ, तर त्यो लेभलसम्म पुग्नको लागि रोशन सरले मलाईदेखि लिएर सबैलाई एउटा वे दिनुभएको छ। त्यसको लागि म 10 औँला जोडेर रोशन सरलाई धन्यवाद दिन चाहन्छु र दिपक दाईलाई, जसले अहिलेसम्म यति धेरै एउटा आफ्नो दाजुले पनि त्यति सहयोग गर्दैन होला होइन, एउटा त्यति विश्वास गर्दैन होला, त्यो विश्वास मलाई उहाँले गर्नुभएको छ। र गोविन्द सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँले गर्दा नै आज म यो लेभलमा आइपुगेको छु भन्न मैले 100% पाउँछु। र सबैभन्दा धन्यवाद त त्यो भाइलाई दिन चाहन्छु जसले मलाई यो हाइपर फन्ड भन्ने चिज चिनायो, विवेक पाण्डे भाइ। उसको पनि एउटा लामो कहानी छ है, समय धेरै थोरै भएकाले मैले त्यो अहिले भन्न सकिनँ है। एउटा कहानी छ त्यो जुन कहानीले गर्दाखेरि म यो स्वर्ग भनौँ न, स्वर्गमा आइपुगेको छु। र म जस्तै जो पोजिटिभ माइन्डसेट लिएर आउनुभएका सम्पूर्ण साथीहरूलाई यो स्वर्गमा डुबुल्की मार्नका लागि मैले सकेको सहयोग गर्नेछु भनेर म बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद है त।
Thank you, thank you very much sir. तपाईँको टेस्टिमोनीलाई नै वाह भनेर लेख्दै हुनुहुन्छ साथीहरूले, साँच्चै नै एक्साइटिङ थियो। तपाईँको बोल्दै गर्दाको जोस जाँगरले नै प्रष्ट हुन्छ। अझै धेरै खुड्किलाहरू बाँकी छन्, सबै खुड्किलाहरूमा तपाईँहरूलाई हामी पर्खिराखेका हुनेछौँ र सफलताको अझै अग्रिम शुभकामना दिँदै म दुईजना साथीहरूलाई मात्रै यहाँनिर अहिले ल्याउन चाहन्छु, गोविन्द सेडाई सर र दिपक बस्नेत सर। छोटो मिठो कुरा राख्दै तपाईँहरूले यो कङ्ग्रेचुलेसन दिने क्रमलाई ऱ्यापअप गर्न अनुरोध गर्छु, प्लिज। हजुर Deepak sir, go on.
नमस्ते सबैजनालाई, नमस्ते Roshan sir, thank you for that. मेरो नाम दिपक बस्नेत, सरले भर्खर भन्नुभयो, म हाल अकल्यान्ड न्युजिल्यान्डमा बसिरहेको छु। र जर्नीको बारेमा त सूर्य अनि सुदीप भाइले अलिअलि प्रस्ट्याएर जानु नै भयो उहाँहरूको जर्नीको बारेमा। म अब अलिकति अलिकति विस्तारमा जान चाहन्छु, उहाँहरूको छोटो गर्न चाहन्छु, धेरै लामो पनि भइसकेको छ। जस्तै सूर्य र सुदीपले यो एचिभमेन्ट गर्नुको पछाडि के देखिन्छ भनेदेखि मैले अब त्यो ग्रो गरेको देखेकोले गर्दाखेरि उनीहरूको एक्साइटमेन्ट, एभ्री टाइम एक्साइटमेन्ट, जतिखेर पनि पोजिटिभ, कसैले रिजेक्ट गर्यो भने पनि त्यसलाई पनि पोजिटिभ तरिकाले लिने, निराश नहुने, मुभ अन भइहाल्ने, निराश नहुने, मुभ अन भइहाल्ने। अनि हार्डवर्कलाई पनि यस्तो मस्ती तरिकाले गरेका छन् क्या उनीहरूले। त्यसलाई चाहिँ एकदम वर्क लेबर गरे जस्तो देखिँदैन उनीहरूको त्यो गराइबाट, त्यसरी इन्जोय गरेर गरेका छन्। अनि एभ्री टाइम पोजिटिभ भएर लागेका छन् र त्यो स्किल एउटा अलरेडी क्यारी गरेका छन्। कुन स्किल भन्दाखेरि एउटा सेल्स स्किल भन्ने हुन्छ, त्यो चाहिँ एकदम भित्रदेखि बोकेको मान्छेहरू छन् उनीहरू। त्यो एकदम भित्रदेखि आएको छ, एउटा विनर एटिच्युड भएको मान्छे छन्। त्यो कारणले गर्दाखेरि मुभ अन हुन र यो सफलतामा खुट्किला पुग्नलाई धेरै सजिलो भयो। र सुदीप अलिकति ढिलो आए पनि मैले सधैँभरि के भन्थेँ भने सुदीपलाई चाहिँ, सुदीप यो तिमी चाहिँ एउटा लङ रेन्ज मिसाइल हो, लन्च हुन मात्रै बाँकी छ, बस अलिकति स्ट्रक्चर नमिलेको हो, अहिले स्ट्रक्चर मिलेर अब ठ्याक्क एक्सपर्ट लेभलमा पुगेको छ, अबको खुड्किलाहरू चाँडै छिटै र सहज तरिकाले लाग्नेछन्। त्यसै गरी सूर्यले पनि भर्खर सानो कुरा एउटा भनेर गएको छ, के भन्दाखेरि राति राति नसुतिकन नबसेर गरेर हामीले डेडिकेसन गरेर गरेका छौँ, सुनेका छौँ रोशन सरको कुरा। एउटा भनाइ पनि छ नि, जस्तै हामी कसैले त्यतै सानो कुराले गर्दाखेरि डिफ्रेन्स हुन्छ नि त, कसैले त्यहाँ पुगेको हुन्छ, कोही नपुगेको हुन्छ। अब जीवन त एउटा श्रम हो, मृत्युको विश्राम हो त, त्यही भएर सबैजनाले यसलाई राम्रो तरिकाले सिरियसली लिनु होला यो अपर्च्युनिटीलाई। यो अपर्च्युनिटी गइसकेपछि पछि पछुताउनुभन्दा अहिले अलिकति डेडिकेसन गरेर गर्नुभयो भने अबको 6 महिनापछि तपाईँको लाइफ कम्प्लिटली डिफ्रेन्ट हुनेवाला छ, कम्प्लिटली। त्यही भएर यसलाई राम्ररी निहाल्नु होला र फेरि पनि धेरै धेरै बधाई सुदीपलाई र सूर्यलाई पनि। र यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु सर, धन्यवाद।
Thank you, thank you very much sir. र यो बेलामा पक्कै गोविन्द सरलाई पनि मैले बोल्न नदिनु अन्याय हुन्छ, त्यसैले गर्दा गोविन्द सर, किनभने यी भाइहरूलाई तपाईँले कति मेहनत गर्नुभएको छ त्यो मलाई पनि थाहा छ, त्यसैले गर्दा यो बेलामा तपाईँ बोल्नै पर्ने हुन्छ। प्लिज छोटो मिठो गरेर आफ्नो कुराहरू सेयर गर्न अनुरोध गर्छु।
नमस्कार सबैजनालाई, म लन्डन युकेबाट। वास्तवमा एउटा खुसीका मोमेन्टहरू आजकल फ्रिक्वेन्टली आउँछन्, तिनीहरूमध्येबाट पनि यी दुई भाइहरू, यहाँ म त दुई भाइ मात्रै नभएर म चार भाइको संज्ञा दिन्छु उहाँहरूलाई, दिपकलाई पनि जोडेर भन्छु र हाम्रो चन्दनजी पनि हुनुहुन्छ त्यहाँ पछाडि पछाडि आउँदै हुनुहुन्छ। उहाँ त सायद एक्सपर्ट भइसक्नु भयो होइन।
भइसक्नु भएको छ।
यो उहाँहरू चारै भाइ भन्छु, चारै भाइ भन्दा नि अब मसँग अलिक बढी क्लोजली कन्ट्याक्टमा चाहिँ दुई भाइ आउनुहुन्थ्यो, सुदीपजी र सूर्यजी। विभिन्न तवरले उहाँहरूलाई हेल्प गर्छ, नेपालमा बसेको कारणले उहाँहरूले डिफ्रेन्ट टाइपको सहयोग चाहिरहेको छ। त्यो सहयोगको लागि चाहिँ दिपकजीले सक्दो मेहनत गर्नुभयो। दिपकजी एक्लैले नसक्दा दिपकजीले मलाई गुहार्नुभयो, गरेपछि हामीले के गर्न सकिन्छ भनेर उहाँलाई सकेको अब एजुकेसनको हिसाबमा उहाँहरू आफै यति एक्साइटेड हुनुहुन्छ, यति मेहनत गर्नुहुन्छ, हामीभन्दा कम हुनुहुन्न उहाँहरू। तर पनि कहिलेकाहीँ उहाँहरूलाई इन्करेजमेन्ट गर्ने एउटा सामान्य एउटा काम हो। प्लस नेपालको कारणले कहिलेकाहीँ अब यो अब चाहेर मात्रै पनि अब भनौँ न प्याकेजकै कुरा, प्याकेजै लिनु पऱ्यो भने त्यो अप्ठ्यारो छ, गाह्रो छ, त्यो सहिलो छैन। हामी बाहिर बसे पनि हामीलाई पनि सहिलो छैन। तैपनि उहाँहरूको लागि मैले स्थिति सकेसम्म कहिले हारिनँ। यो पनि आज बिहानकै पनि घटना मलाई सम्झिन्छु, म यति भयो भने भइहाल्यो, मैले अब कहाँबाट खोज्ने भनेर एउटा आफ्नै अब यो घर खर्चको पैसालाई कन्भर्ट गरेर, मोर्गेजको पैसालाई कन्भर्ट गरेर मैले प्याकेज किनेँ है बिहानको कुरा पनि। अब त्यो सक्दो मेहनत गर्नेसम्मको चिजको मेहनत चाहिँ मैले अब सक्ने ठाउँ चाहिँ गरेँ र उहाँहरूलाई गर्नुको अर्थ यो मेरो पर्सनल स्वार्थ चाहिँ होइन। यो चिज यस्तो चिज हो, कहाँको चिन्दै नचिनेको मान्छे पनि नजिकको साथी बन्न आउँछ। यो एउटा बिजनेसको मोडल यस्तो छ, म्युचुअल बेनिफिटमा हामी हुन्छौँ। र त्यति मात्रै होइन, यो म त हाइपर सेल्फमा जोसुकै जहाँसुकै आओस्, हामी त्यो चाहिँ किन अब हाइपरको मेम्बर जस्तो भनौँ, यो अनअफिसियल मेम्बर भनौँ कि अफिसियल मेम्बर भनौँ कि होइन, हामी हाइपरका हामी चाहिँ यसका चाहिँ एउटा कम्युनिटी मेम्बर भएको कारणले यसलाई सफल बनायौँ भने हामी सबैको भविष्य चाहिँ सफल हुन्छ भन्ने हिसाबले चाहिँ जोसुकै जहाँसुकै बसेर पनि हामी जाउँ। त्यसमा पनि टिममित्र परेपछि त अझ बढी माया हुन्छ, अझ बढी सहयोग हुन्छ। त्यस कारणले मैले उहाँहरूलाई अब गर्न सक्ने गर्ने हो, उहाँहरू आफै सक्षम हुनुहुन्छ। अब वातावरण भयो, मौका मिल्यो भने अब धेरै कुरा सहिलो पनि आएको छ। अब अहिले म धेरै अरू कुराहरूमा जान्न, उहाँहरू सबैजनालाई चाहिँ म एकदमै बधाई दिन्छु, एकदमै खुसी छु। उहाँहरूको टिम देखेर मलाई सुरुमै एकदम लोभ लाग्छ, यस्तो खालको साथीहरू मिलेर गर्नुभयो भने सफलता पक्कै हुन्छ भन्ने लाग्छ। म उहाँहरूलाई फेरि शुभकामना भन्दै मेरो कुरा यहाँ राख्छु। धन्यवाद।
Thank you, thank you very much sir. वास्तवमै हामीले सुरुदेखि गर्न चाहेको र खोजेको कोसिस नै यही हो कि हामी मात्रै होइन, हरेक एक व्यक्ति सफल हुन सक्छ। सुरुमा त हामीले 1000 जना रिटायर भनेर भनेका थियौँ, अहिले त त्यो थोर भनिएछ, त्यो बेलामा अलिक आँट गर्न सकिएन छ कि क्या हो जस्तो लाग्छ, किन त्यो देखिसक्यो। यहाँनिर लगभग 400-500 जना मान्छेहरू कम्प्लिटली अहिले लाइन लगाएर गर्ने भनेदेखि 1000 दिनको कटाउन थालिसक्नु भएको छ भने अझै जान धेरै बाँकी छ यात्रा। त्यो भएकोले गर्दा जो जति आउनुहुन्छ तपाईँहरू कहिल्यै पछाडि पर्नु हुँदैन। म एउटा एनालोजी भन्छु सबैजनाको लागि उदाहरण स्वरूप, ब्याङ्कमा लाइन लाग्दा एउटा मान्छे चाहिँ त्यो ब्याङ्कको काउन्टरमा पैसा सार्दै गरेको झिक्दै गरेको हुन्छ, लाइन लामो हुन्छ, ढोकैसम्म लाइन हुन्छ र तपाईँ ढोकामा पुगेर हेर्नुहुन्छ, ला त्यो त पैसा सार्दैछ, म त यति पछाडि छु, अब कतिखेर पालि आउने, तर लाइन मुभ हुँदै जान्छ, चल्दै जान्छ। तपाईँ काउन्टरमा पुगेको बेलामा तपाईँको साथी फेरि त्यो ढोकामा आएर अन्तिममा पुग्नुभयो भने के सोच्नुहुन्छ, ला दिपकले त त्यहाँ पुगेर पैसा सार्दै रहेछ, मेरो कहिले पालि आउला। तर यो प्रक्रिया हो, चल्दै रहन्छ अनि तपाईँ पनि त्यहीँ पुग्नुहुन्छ। त्यसैले गर्दाखेरि चल्नु, मुभ अन चाहिँ गर्नु पर्यो। यो जिन्दगी भनेकै मुभ अन भएकोले किप मुभिङ गर्नुपर्छ। यहाँ सबैजनाको अहिलेसम्म राम्रो भएको छ भने तपाईँको मात्रै नराम्रो भन्ने हुँदैन। यहाँनिर बेला बेला हामी रमाइलो गर्छौँ। हिरा सरले भन्नुहुन्छ नराम्रो पनि ल्याएर भन न भनेर भन्नुहुन्छ। साथीहरूले के चाहिँ भनौँ भनेर आज सम्झेको, यसले त मलाई जागिरमा जान नै अल्छी लगाउने बनायो, यो चाहिँ नराम्रो भनेर अस्ति भन्दै हुनुहुन्थ्यो। त्यसैले गर्दाखेरि यहाँनिर अहिलेसम्मलाई हामीले नराम्रा चिज खोज्दा पनि भेटाएका छैनौँ। यो एउटा खुसीको कुरा हो। त्यसैले तपाईँहरू पनि बुझ्नुहोस्, बुझेर मात्रै अगाडि बढ्नुहोस् भनेर हामी भन्छौँ। यहाँनिर एक दुईवटा प्रश्नहरू अघि अनुत्तरित छन्, मैले त्यसलाई एकचोटि हेरेर समय दिएको राम्रो हुन्छ। केही प्रश्नहरू उहाँ हुनुहुन्छ कि हुनुहुन्न मैले भेरिफाई पनि गरेर मात्रै त्यो पढ्ने गर्छु। उहाँ हुनुहुन्न रहेछ। त्यस्तै गरेर यहाँनिर उहाँ पनि हुनुहुन्न, अनि यो उहाँ पनि हुनुहुन्न।
नभएको मान्छेको प्रश्न पढेर काम छैन भनेर मैले नपढ्ने हो। अनि एकजना कृष्ण पण्डित सरले चाहिँ हजुरहरूको कम्पनीको दस्तावेज भन्नुभएको रहेछ। हजुर होइन सर, हाम्रो कम्पनीको हो र अघि च्याटमा मैले राखेको छु, फेरि पनि म यहाँनिर कपी पेस्ट गरिदिन्छु हजुरकै सजिलोको लागि। ल यो कपी गरेर राख्नुलाई यहाँ सम्पूर्ण कुरा छ, एउटै नछुटाइकन सम्पूर्ण कुरा त्यहाँ छन्, त्यहीबाट तपाईँले लिन सक्नुहुन्छ। अनि केही तपाईँहरूका प्रश्नहरू चाहिँ अलिकति असान्दर्भिक हुन्छन्, त्यस्ता प्रश्नहरूलाई मैले इग्नोर गर्छु। यो हेच्यु भनेको के हो भन्नुभएको रहेछ, हाइपर युएसटी भनेको हो। यी सामान्य कुराहरू अहिले कतिमै समय जाने भएकोले गर्दाखेरि। अनि त्यहाँदेखि शनिबार र मङ्गलबारका क्लासहरू भन्नुभएको रहेछ, यही समयमा हुन्छन्, मङ्गलबारको शनिबारको शनिबारकै समयमा हुन्छ, तर त्यो दिनको पासवर्ड चाहिँ बेग्लै हुन्छ। आधी घन्टा अगाडि मात्रै आबद्ध भएका साथीहरूलाई हाम्रो टेलिग्रामको ग्रुपमा एभाइलेबल हुन्छ, त्यहाँबाट हामीले लिनुपर्ने हुन्छ, किनभने त्यो चाहिँ आबद्ध भएका साथीहरूलाई मात्रै मङ्गलबार र शनिबारको ट्रेनिङ हुन्छ। अझ अगाडिपट्टि बढेर केही साथीहरूले एमओएफ लगायत अनि यो कम्पनीको गुगल प्लेमा एप छैन भन्ने कुरा गर्नुभएको रहेछ। यी ती नर्मल कुरा हो, तपाईँले एपकै कारणले आउनु भएन भने नआउँदै गर्नुहोला, हामी चाहिँ अगाडि बढ्दैछौँ। अनि त्यस्तै अरू धेरै साथीहरूको चाहिँ कङ्ग्रेचुलेसन नै भएकोले गर्दाखेरि यसमा अब यसरी पैसा बढाउनुमा लगानी कहाँ गर्छन् त कम्पनीले? अघि त त्यत्रो बेर त्यही त भनेर बसेको सर, भोलि आउनु होला, कहाँ लगानी गर्छन् र पैसा कमाउँछन् भन्ने नै विषयमा 45 मिनट कुरा गऱ्यौँ हामीले। र यो पछाडि चाहिँ हामी यो कम्पनीमा बुझेर आएका साथीहरूले उपलब्धि गरेकोले सेलिब्रेसन गरेको हो हामीले। हाम्रो त यो एक खालको काम हो, जागिर हो, बिजनेस हो, त्यसैले गर्दाखेरि हामी यहीँनिर कमाउँछौँ, रमाउँछौँ, एक आपसमा सेयर गर्छौँ। त्यो नयाँ आउने साथीहरूलाई यी चिजहरू कतिपय अवस्थामा बुझिँदैन, थाहा हुँदैन। त्यो भएकोले गर्दा तपाईँ भन्नुहोस् त, कहीँ काम गर्नुहुन्छ तपाईँ, अनि काम गरेर बढुवा भयो भनेदेखि तपाईँ भोलिपल्ट लड्डु किनेर अथवा मिठाई पेडा केही किनेर लिएर मेरो बढुवा भएको मुख मिठो गरौँ भन्नुहुन्न। त्यस्तै यो हाम्रो काम हो, बढुवा भयो, त्यसले आजदेखि हाम्रो सुदीपजीको 1% अनि त्यहाँदेखि सूर्यजीको 2% कमिसन बढेर आउँछ। त्यो भनेको यदि 500 कमाउँदै हुनुहुन्थ्यो, 500को 2% बढ्दा वात्तै कति बढ्यो, दिनै पछि बढ्छ, सधैँभरि बढ्छ। त्यस्तो सिस्टम भएकोले गर्दा सेलिब्रेट गरेको। र अन्तिममा हामीले डिजिटल्ली रेज भएका हेनहरूलाई एड्रेस गर्दैनौँ, यो सबैजनालाई थाहा छ। त्यसैले गर्दा मलाई माफ गर्नुहोला कि तपाईँले च्याटमै राख्नुपर्ने हुन्छ क्वेसनलाई, होइन भने यहाँनिरबाट गर्दैनौँ हामी। अब यति भनिसकेपछि अहिले कोरोना बढ्दो अवस्थामा छ, सबैजनालाई अनुरोध छ मास्क प्रयोग गर्नुहोला, सेनिटाइजर युज गर्नुहोला, आफू पहिले स्वस्थ रहे पो अरूलाई स्वस्थ राख्न सकिन्छ त। परेको बेलामा सहयोग त गर्नुपर्छ, तर जानी जानी मर्ने बाटोमा गएर अनि कसैले सहयोग गर्ला भन्नु र अनि त्यहाँ जोगिनुमा अन्तर छ। त्यसैले गर्दा पहिले स्वस्थ रहौँ, तन्दुरुस्त रहौँ, मस्त रहौँ, अनि बाँकी यस्ता काम कमाउने काम र बुझ्ने काम गर्दै गरौँ। सबैजनालाई thank you very much, नमस्कार र बाई बाई भन्दै छुट्ने चलन छ। सबैजनालाई thank you, नमस्कार र बाई बाई।
ल सबैजनालाई bye bye.
Bye Bye, नमस्कार सबैजनालाई।
Thank you so much. Bye bye.
Hello, hello, guys.
Bye bye.
Recording stopped.
Bye bye.
सबजना।